नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। 11औं गणतन्त्र दिवस हजारौं नेपालीको बलिदानी मार्फत प्राप्त भएको गणतन्त्र दिवस ज्येष्ठ 15 गते विभिन्न कार्यक्रमको आयोजना गरी हर्षोल्लासका साथ मनाइएको छ। यसै क्रममा प्रदेश नम्बर 5 को सरकारले पनि एक विशेष समारोहको आयोजना गरी 11औं गणतन्त्र दिवस मनाएको छ। बुटवलबाट हरिश ढकालको यो रिपोर्ट।
आज 11औं गणतन्त्र दिवस। हजारौं नेपालीको बलिदानी मार्फत प्राप्त भएको गणतन्त्र दिवस आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइएको छ। आम नेपालीको सहभागिता रहेको 2062-63 को जनआन्दोलन र तत्कालीन नेकपा माओवादीको 10 वर्षे जनयुद्धबाट स्थापित भई गठन भएको पहिलो संविधान सभाले विक्रम सम्वत 2065 साल जेठ 15 गते राज संस्थाको अन्त्य गर्दै गणतन्त्रको घोषणा गरेको थियो। यसै क्रममा प्रदेश नम्बर 5 को सरकारले पनि एक विशेष समारोहको आयोजना गरी 11औं गणतन्त्र दिवस मनाएको छ। बुटवलको राजमार्ग चौराहादेखि सुरु भएको विभिन्न जात जाति, भाषाभाषी, वर्ग समुदायका विभिन्न झाँकी र बाजागाजा सहितको प्रभात फेरी बुटवल मण्डप पुगेर समारोहमा परिणत भएको थियो। प्रदेश प्रमुख उमाकान्त झाको प्रमुख आतिथ्यतामा सम्पन्न सो समारोहमा मुख्यमन्त्री शङ्कर पोखरेलले हजारौं नेपालीको बलिदानीबाट प्राप्त गणतन्त्रलाई समुन्नत ढङ्गले विकास गर्न आवश्यक रहेको बताउनुभयो। वर्तमान अवस्थामा आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू अतुलनीय रहेको एवं जनताको एकताले नै देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउने विचार व्यक्त गर्दै मुख्यमन्त्री पोखरेलले हिंसाको प्रयोग गर्ने मान्यता अबका दिनमा जनताबाट अस्वीकार्य हुने दावी गर्नुभयो।
हामीले अब यो मुलुकमा जनताका बीचमा रहेको गरिबीलाई, जनताको बीचमा रहेको अशिक्षालाई, जनताका बीचमा रहेको पछौटेपनलाई, जनताको बीचमा रहेको विभेद र असमानतालाई निर्मूल गर्नु छ। त्यस अर्थमा अब हामीले गणतन्त्रलाई हाम्रो नेपाली समाजको जीवन पद्धतिका रूपमा स्थापित गर्नु छ। त्यस अर्थमा हामी सबैले यसलाई एउटा राजनीतिक प्रणालीका रूपमा मात्रै होइन, हाम्रो समाजको आर्थिक सामाजिक प्रणालीका रूपमा, एउटा जीवन पद्धतिका रूपमा गणतन्त्रलाई स्थापित गर्ने कुरा आवश्यक छ र त्यस अर्थमा आजको गणतन्त्र दिवसले हामीलाई त्यो दिशातर्फ सोच्नका लागि प्रेरित गर्नेछ भन्ने कुराको अपेक्षा र विश्वास म प्रकट गर्न चाहन्छु।
सो अवसरमा बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले स्वागत मन्तव्य व्यक्त गर्दै जनताका अधिकार सुनिश्चित गर्दै समृद्धिको बाटोमा अघि बढ्नुको विकल्प नरहेको चर्चा गर्नुभयो।
विविध भाषा, विविध संस्कृति, विभिन्न जात जाति, सबै विविधताको एकता र सहिष्णुताको मुलुक बनाउनु पर्ने हाम्रो वस्तुगत र सामाजिक धरातल हामीसँग छ।
प्रदेश सरकार र बुटवल उपमहानगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित सो कार्यक्रममा सहभागी उत्कृष्ट झाँकी प्रदर्शन गर्ने समूहलाई प्रदेश प्रमुख झा र मुख्यमन्त्री पोखरेलद्वारा नगदसहित पुरस्कृत गरिएको थियो। कार्यक्रममा झाँकीतर्फ तमु छोजदी बुटवल प्रथम, भीमसेन नेवा समुदाय द्वितीय, बौद्ध ज्ञानमाला सङ्घ तृतीय र मगर सङ्घ बुटवल सान्त्वना स्थान हासिल गर्न सफल भएका थिए।
सुन्दर कला संस्कृतिको प्रदर्शन यहाँ भइरहेको छ। अर्को तमुपे ल्यु सङ्घ अगाडि आइरहेको छ। नगर इकाइ समितिलाई उजागर गर्ने हिसाबले यो र्‍यालीलाई अलि छिटो छिटो अगाडि बढाइदिनका लागि, अघि बढ्नका लागि म अनुरोध गर्दछु।
प्रदेश सरकारको लगानीमा दाङ उपत्यकामा पर्यटन प्रवर्धनका लागि विभिन्न काम भइरहेका छन्। डिभिजन वन कार्यालय दाङ मार्फत प्रदेश सरकारले 13 प्रकारका योजनाका लागि 49वटा शीर्षकमा विनियोजन गरेको करिब 8 करोड रुपैयाँबाट विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। सन्तोष सुवेदीले पर्यटन सम्बन्धी दाङबाट तयार पारेको यो रिपोर्ट।
प्रदेश सरकारको लगानीमा दाङ उपत्यकामा पर्यटन प्रवर्धनका लागि विभिन्न काम भइरहेका छन्। डिभिजन वन कार्यालय दाङ मार्फत प्रदेश सरकारले 13 प्रकारका योजनाका लागि 49वटा शीर्षकमा विनियोजन गरेको करिब 8 करोड रुपियाँबाट विभिन्न योजनाहरू सञ्चालन भइरहेको डिभिजन वन कार्यालय दाङले जनाएको छ। यी बाहेक वन निर्देशनालयबाट सिधै कार्यान्वयनमा आएका अन्य योजनाहरू पनि दाङमा रहेका छन्। प्रदेश सरकारले जिल्लाको पर्यटन प्रवर्धनका लागि छुट्याएको रकममध्ये 24 लाख रुपियाँ थारू संस्कृति पूर्वाधार निर्माण अन्तर्गत भुइँयार थान संरक्षणका 24वटा योजना रहेका छन्। तीमध्ये 22वटा योजना सम्झौता भई काम भइरहेको छ। एक गाउँ एक पोखरी निर्माण अभियान अन्तर्गत 4-4 लाख रुपियाँको लागतमा 6वटा पालिकामा जलाशय निर्माणको काम पनि भइरहेको छ। ताल तलैया तथा सिमसार क्षेत्रको संरक्षण, सामुदायिक वनमा पर्यटन जस्ता योजनामा पनि अहिले काम भइरहेको छ। यसैगरी करिब 2-2 करोड रुपियाँको लागतमा दङ्गीशरण गाउँपालिकामा थारू सांस्कृतिक ग्राम निर्माण, तुलसीपुर उपमहानगरपालिकामा बोटानिकल गार्डन निर्माण, धारापानी धार्मिक क्षेत्रमा पार्क सहितको हाइड्याम निर्माण जस्ता ठूला लगानीमा काम पनि भइरहेको डिभिजन वन प्रमुख दीपक गेवालीले बताउनुभयो।
आज खिम्ला छैन, खिम्ला हो म इन्टरभ्यू दिने मलाई अब लाग्दैन त्यति।
यो प्रदेश सरकार अन्तर्गतको रकमबाट पर्यटन क्षेत्रतर्फ दाङमा के कस्ता क्रियाकलाप भइरहेछन्?
प्रदेश सरकारको अहिले पर्यटनतर्फको यस डिभिजनमा करिब 8 करोड विनियोजन भएर आएको छ। विभिन्न कार्यक्रमहरू, विभिन्न 13 किसिमका कार्यक्रमहरू अहिले हामीले पर्यटन विकासको विशेष गरी पूर्वाधार निर्माणमा काम भइरहेको विषय हो। दाङ जिल्लामा चाहिँ विभिन्न मठ मन्दिरमा पनि सामान्य रूपमा हामीले सहयोग गरेका छौँ। मठ मन्दिरको प्राकृतिक वातावरणलाई संरक्षण गर्ने गरी कामहरू भएको छ। यसैले पर्यटन भनेको प्राकृतिक वातावरणसँग भौतिक संरचनाको कममा कम खर्च गर्दै प्राकृतिक रूपमै ठाउँलाई रमणीय बनाएर त्यहाँ चाहिँ पर्यटकहरूलाई आकर्षण गर्ने चाहिँ प्रदेश सरकारको जुन लक्ष्य छ र हाम्रो 5 नम्बर प्रदेशले पर्यटन नै हाम्रो एउटा आम्दानीको मुख्य स्रोत बनाएको छ। त्यसमा दाङ पनि एउटा सम्भावना बोकेको, अत्यधिक सम्भावना बोकेको जिल्ला भएको हुनाले यसमा चाहिँ अहिले मैले भनेका कामहरू चाहिँ हामी मार्फत, हाम्रो कार्यालय मार्फत चाहिँ प्रदेश सरकारले खर्च गरिरहेको छ, विश्लेषण भइरहेको छ भने कतिपय कार्यक्रमहरू अन्य निकाय मार्फत पनि प्रदेश सरकारले खर्च गरेको छ। केही घरेलु कार्यालय मार्फतहरू पनि काम भइरहेका छन्। कतिपय चाहिँ डाइरेक्ट निर्देशनालय मार्फत पनि अध्ययनको कामहरू भइरहेको छ। यसरी समग्र रूपमा दाङमा चाहिँ पर्यटनको लागि साँच्चैकै अलिकता फड्को मार्ने गरी नै यो वर्ष चाहिँ काम भएको छ।
यो धारापानी धार्मिक क्षेत्रमा निर्माण भइरहेको हाइड्याम हो। यो बीचको भागलाई टापुको रूपमा राखी यसको चारैतर्फ 80 मिटर चौडाइको जलाशय रहने गरी अहिले काम भइरहेको छ। धार्मिक क्षेत्रमा पर्यटकहरूलाई आकर्षण गर्न र यहाँको वातावरणलाई सधैँ हरियाली बनाउन आवश्यक पानी रिचार्ज गर्नका लागि ड्याम निर्माणको योजना ल्याइएको धारापानी धार्मिक धाम संरक्षण समितिका अध्यक्ष गणेश अधिकारी बताउनुहुन्छ।
अहिले यहाँनिर यो हजुरले पनि देख्नुभयो, यो ड्यामको काम करिब करिब 60-70% भन्दा बढी कटिङ फिलिङ गरिसकेका छ, काम भइरहेको छ।
यो ड्याम चाहिँ कुन उद्देश्यले निर्माण गर्न हो?
यसको लागि अब एक त यो ठाउँ साह्रै सुक्खा भएको हुनाले यो चिस्यान पनि हुन्छ, यसले रिचार्ज होस्, यो क्षेत्रमा अलिकति हराभरा गराउनको लागि भोलिका दिनहरूमा यहाँबाट पानी पम्प गरेर माथि यो क्षेत्रलाई ऊ गर्न सोलर पम्प राखेर सिँचाइ गर्नको लागि पनि काम दियोस् र पर्यटकीय हिसाबले यहाँ डुङ्गाहरू सञ्चालन गरेर मन्दिरको आय आर्जन गर्नको लागि पनि पर्यटकहरू भित्राउने उद्देश्यले नै बनाउन थालिएको हो।
यो तुलसीपुर उपमहानगरपालिकाको गणेशपुर पार्क हो, जहाँ प्रवेशका लागि अहिले पनि टिकट काट्नुपर्छ। पार्क घुम्न आउनेहरू बढ्दै गएपछि प्रवेशका लागि टिकटको व्यवस्था गरिएको हो। पार्कको यो क्षेत्रमा बोटानिकल गार्डन निर्माण गरिने हो। अहिले यसका लागि आवश्यक बोट बिरुवाको छनौट गर्ने काम भइरहेको पार्क व्यवस्थापन समितिले जनाएको छ।
तुलसीपुर उपमहानगरपालिकाले पनि यस पार्कमा पर्यटकलाई आकर्षण गर्नका लागि प्रदेश सरकारसँगै मिलेर लगानी गरिरहेको उपमहानगरका प्रवक्ता श्याम डाँगी बताउनुहुन्छ।
खास गरी हामीले यो राप्ती शान्ति उद्यान पार्क सम्बन्धमा कालो पर्की पत्रे बाटो यहाँसम्म उपलब्ध गराउने र खास गरी अहिले फेरि प्रदेश सरकारबाट झन्डै 50 लाख रुपियाँ हामीले यो राप्ती शान्ति उद्यान पार्कलाई एउटा पर्यटकीय स्थल निर्माणको लागि गौतम बुद्धको मन्दिर एउटा शालिग निर्माण गर्ने कुरा छ। खास गरी यो राप्ती शान्ति उद्यान पार्कलाई प्रदेश सरकारबाट आएको पैसालाई कसरी पर्यटकीय स्थल, एउटा रमणीय स्थल, दक्षिण एसियाकै एउटा ठुलो पार्कका रूपमा स्थापित गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहे पूर्वाधारको कुरा होस्, चाहे पार्कभित्रलाई व्यवस्थित गर्ने कुरा होस्, अहिले प्रदेश सरकारबाट प्राप्त रकमहरूलाई हामीले यसलाई व्यवस्थित गर्न लागेका छौँ। खास गरी तुलसीपुर उपमहानगरपालिकाको अहिले सबैभन्दा रुचि र चासोको विषय छ। तुलसीपुर उपमहानगरपालिकाभित्रै यो राप्ती शान्ति उद्यान पार्क तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको यो पार्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा तुलसीपुर उपमहानगरपालिकाको ध्यान आकर्षण छ र गम्भीर छ। खास गरी अहिले तुलसीपुर उपमहानगरपालिकाले प्रदेश सरकारबाट प्राप्त 2 करोड रुपियाँलाई हामीले पूर्वाधारतर्फ लगाउँदैछौँ र लगत्तै यही आर्थिक वर्षमा हामीले 50 लाख रुपियाँ गौतम बुद्धको शालिग निर्माण गर्ने भनेर पनि तुलसीपुर उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले पनि निर्णय गरेको छ र हामीले यो पार्कलाई एउटा सुन्दर पार्क, व्यवस्थित पार्क, रमणीय स्थल र पर्यटकीय स्थलका रूपमा व्यवस्थित गर्नका लागि तुलसीपुर उपमहानगरपालिकाको ध्यान केन्द्रित छ।
दाङ उपत्यकाका 6वटा पालिकामा जस्तै दाङको देउखुरी उपत्यकामा पनि यस्ता योजनाहरू सञ्चालन भइरहेका छन्। यी योजना सम्पन्न भए थारू समुदायको बाहुल्यता रहेको दाङमा थारू संस्कृति संरक्षणका साथै ग्रामीण पर्यटन र धार्मिक पर्यटनको क्षेत्रमा निकै फड्को मार्ने पर्यटनको क्षेत्रमा काम गर्नेहरूको विश्वास छ।
जिल्ला प्रशासन गुल्मीको पहलमा प्रदेश नम्बर 5 सरकारले 2,50,000 आर्थिक सहयोगमा 26 जना पुरुष बन्दीहरूका लागि हाउस वायरिङ र महिला बन्दी 4 जनाका लागि स्वेटर बुनाई तालिम दिइएको छ। यसअघि जिल्ला कारागारमा योग शिविरका लागि खाजा खर्च र प्रशिक्षक खर्च प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सहयोग भएको थियो। गुल्मीबाट अनिल खत्रीले तयार पारेको यो रिपोर्ट।
जिल्ला कारागार गुल्मीमा कैदीबन्दीलाई हाउस वायरिङ तालिम सुरु गरिएको छ। जिल्ला कारागारमा रहेका पुरुष बन्दीहरूका लागि एक महिने हाउस वायरिङ तालिम र महिला बन्दीहरूका लागि स्वेटर बुनाई तालिम सुरु भएको हो। कारागारमा योग शिविरको समापन गरिएको छ भने कारागारमै एक महिने हाउस वायरिङ तालिम र महिला बन्दीहरूका लागि स्वेटर बुनाई तालिम सुरु भएको छ। योग शिविरका लागि खाजा खर्च र प्रशिक्षक खर्च प्रदेश नम्बर 5 आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सहयोग भएको थियो। जिल्ला प्रशासन गुल्मीको पहलमा प्रदेश नम्बर 5 सरकारको 2,50,000 आर्थिक सहयोगमा 26 जना पुरुष बन्दीहरूका लागि हाउस वायरिङ र महिला बन्दी 4 जनाका लागि स्वेटर बुनाई तालिम राखिएको जिल्ला कारागार गुल्मीका प्रमुख अर्जुन थापाले जानकारी दिनुभयो।
पहल गरेर हामीलाई जुन एक महिने यो तालिम चाहिँ व्यवस्था मिलाइदिनु भएको छ। कार्यक्रमबाट तपाईँहरूले एकदम इमान्दारपूर्वक अनुशासित भएर लगनशील भएर सिक्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
कैदीबन्दीहरूले समाजमा जाँदा सकारात्मक सोच विकास गर्न मनोविज्ञान सम्बन्धी एक हप्ते योग शिविर राखिएको गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो।
शरीरलाई तन्दुरुस्त राख्नको लागि र शरीर र मनलाई एकीकृत गरेर हामी जान सक्यौँ भने हाम्रो मानसिक शारीरिक दुवै विकास हुन्छ। हामीसँग भएको नैराश्यता हट्छ र हामीसँग केही यो आएको वैराग्यपन पछुतोपनहरूलाई पनि त्यसले चाहिँ नि धेरै निराकरण गर्छ। स्वस्थ जीवन जिउनु सबभन्दा महत्त्वपूर्ण कुरो हो। त्यसमा भित्र बसेका हाम्रा बन्दी भाइ बहिनीहरूलाई पनि त्यसले केही साथ दियोस् भन्ने हिसाबबाट हामीले सल्लाह गरेर 5 दिनको चाहिँ योग प्रशिक्षण हामीले सिकायौँ। मलाई लाग्छ हाम्रो बहिनीहरूले अत्यन्तै मेहनतका साथ यहाँहरूलाई प्रशिक्षित बनाउनु भयो। सिकाइ भनेको वर्ष दिनसम्म उहाँहरू त्यस्तो गराए पनि तपाईँले त्यस्तो, तर आफै मैले गर्छु भन्ने भावना यहाँहरूले चाहिँ राख्नु भएन भने सिकाइ हुन्न। र यो योगको चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो भनेको निरन्तरता टुटनु हो भने त्यसको अर्थ छैन। फेरि।
बन्दी जीवन बिताउनेहरूका लागि सिपमूलक तालिम दिएर समाजमा फर्किएपछि दक्ष व्यक्ति बनाउने उद्देश्यले कारागारमा तालिमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। उहाँले लगनशील अनुशासित भएर सिप आर्जन गर्न आग्रह गर्नुभयो। बन्दी जीवन केवल बन्द रहन नभएर सिक्ने अवसरको रूपमा मनन गरेर सिप आर्जन गर्न आग्रह गर्नुभयो।
त्यो चाहिँ काम गराई जुन अनुशासनपन छ, जुन काम गर्ने जागरुकता छ, त्यसलाई हेरेर केही सिपमूलक तालिम पनि हामीले दिन पाउने हो भने भावी जाने बाहिरी जाने उसमा गएर पनि आय आर्जन गरेर आफू जाने केही गरेर जाने जीवन वृत्ति विकास गर्न सक्नुहुन्छ भन्ने लागेर र यहाँ पनि तपाईँहरूलाई उत्साह मिलेर सकारात्मक सोचको चाहिँ पैदा होला भन्ने हिसाबबाट एउटा सानो तालिमको कार्यक्रम मैले लिएर आएको थिएँ। त्यो तालिमलाई यहाँहरूसँग सल्लाह गर्दा हामीले हाउस वायरिङ अहिले चाहिँ एकदम इमर्जिङ ट्रेन्ड, अब अहिले सबभन्दा चल्ने सबै ठाउँमा विद्युतीकरण भएको, बाहिर निस्किसकेपछि पनि त्यो पेसो गर्न पाइने, आफैलाई पनि काम लाग्ने हिसाबले जुन छनौट गर्नुभयो यहाँहरूले, त्यो तालिम छनौट गर्नुभएकोमा मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो चाहिँ सरकारी हो, हामीले गरेका छन् भन्ने हिसाबले हेलचेक्राइ नगर्नुहोला। यसलाई एउटा चाहिँ अरू कारागारमा पाएका छैनन्, त्यही पनि यो पनि एउटा सुविधा र अवसर हो। यहाँहरूले यसलाई एउटा अवसरको रूपमा लिएर उत्साही भएर अब त्यो तालिम चाहिँ सम्पन्न गर्नुहोला। त्यसको औपचारिक हिसाबले हाम्रा प्रशिक्षक चाहिँ ज्यूहरू आउनुभएको छ, उहाँहरूसँग चाहिँ सिक्नुहोला। अब एक महिनासम्मको तपाईँहरूको चाहिँ सैद्धान्तिक हिसाबको अलि जोखिमपूर्ण काम पनि हो। हामी जोगिने कसरी र यसलाई कसरी व्यवस्थित गर्ने हिसाबले अलिक सतर्क भएर चनाखो भएर त्यो तालिम सिक्नुहोला।
शरीर र मनलाई एकीकृत गरेर गए मनमा आएको पछुतोपन, नैराश्यता, कुविचार हट्ने बताउनुभयो। तालिम उद्घाटन कार्यक्रममा बोल्दै कैदीबन्दीले कारागारमा दिएका विभिन्न तालिमले आत्मबल बढाएको बताएका थिए। कैदीबन्दी यो समाजका एक अङ्ग रहेकाले समाजमा गएर पुनर्स्थापित हुनुको निम्ति यस्ता प्रकारका तालिमले ऊर्जा मिलेको बताएका थिए।
विभिन्न प्रकारका तालिमहरूले हामीलाई एकदमै आत्मबल र आत्मसक्षम बनाएको छ। आजका कैदीबन्दीहरू भोलिका त्यो समाजका एक अङ्ग हुन्। त्यो समाजमा गएर भोलि बिहान पुनर्स्थापित हुनको निमित्त यस्ता प्रकारका तालिमहरूले ती असहज र अप्ठ्यारा र चुनौतीपूर्ण समयहरूको सामना गर्न हामी कैदीबन्दीहरूलाई अझ बढी मजबुत र एउटा ऊर्जाशील सामर्थ्य मिलेको छ।
जिल्ला कारागार प्रमुख अर्जुन थापाका अनुसार एउटी आश्रित बालिका सहित 70 जना कैदीबन्दी रहेका छन्। 25 जना क्षमता रहेको भए पनि तेब्बरभन्दा बढी कैदीबन्दी बस्दै आएका छन्। कैदीबन्दीलाई बन्दी जीवन भन्दा पनि सुधार हुने अवसर दिनको लागि विभिन्न सङ्घ संस्थाबाट तालिम दिएर सामग्री उत्पादन गर्दै आएको थापाले बताउनुभयो। कारागार गुल्मीमा उत्पादित मुढाहरू जिल्ला र जिल्ला बाहिरमा परिचित मानिन्छ।
प्रदेश नम्बर 5 सरकारको मूल मन्त्र नै शिक्षा, स्वास्थ्य, सामाजिक न्याय र रोजगार जनताको पहुँचमा सरकार भन्ने रहेको छ। शैक्षिक स्तरलाई अभिवृद्धि गर्न विद्यालयभित्रै शैक्षिक वातावरणलाई सबल बनाउनु आवश्यक देखिन्छ, जसमा शिक्षक र विद्यार्थीहरूको बीचको समन्वय राम्रो भएमा पठन पाठनमा समेत टेवा पुग्ने देखिन्छ। कपिलवस्तुबाट बनारसी वर्माले शिक्षा सम्बन्धी तयार पारेको यो रिपोर्ट।
प्रदेश नम्बर 5 सरकारको मूल मन्त्र नै शिक्षा, स्वास्थ्य, सामाजिक न्याय र रोजगार जनताको पहुँचमा सरकार भन्ने रहे तापनि कपिलवस्तु जिल्ला शिक्षाको क्षेत्रमा पछाडि परेको छ। समग्र प्रदेशमै कपिलवस्तु शिक्षाको विकास र जागरणमा पछाडि परिरहेका बखत मोबाइलको प्रयोगले विद्यालयमा पठन पाठनमा प्रभाव परेको बालबालिकाहरू गुनासो गरेका छन्। कोठामा शिक्षकले मोबाइल प्रयोग गर्दा विद्यार्थीहरूको पढाइ प्रभावित भएको उनीहरूले गुनासो गरेका हुन्। कक्षा कोठामा मोबाइलको प्रयोगका कारण शिक्षकले विद्यार्थीलाई गृह कार्य नदिएको र कक्षा कार्य हुने नगरेको विद्यार्थीहरूको भनाइ छ।
एक दुईको बच्चाहरू मतलब सानो बहिनीहरू मेरो भन्दै छिन् कि त्यो आउँछन् टिचर अनि बसेर मोबाइल चलाउँछन् अनि कापी पनि चेक गर्दैनन्, त्यस्तै फालिदिन्छन्, भन्छन् भोलि चेक गर्छु।
शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल कपिलवस्तुको आयोजनामा मायादेवी गाउँपालिकाको पकडीमा आयोजित किशोरीहरूको शिक्षामा सुरक्षा र संरक्षण विषयक कार्यक्रममा किशोरीहरूले यस्तो गुनासो गरेका हुन्। जिल्लाको दक्षिणी क्षेत्रका गाउँमा माध्यमिक तहको शिक्षा सञ्चालन नहुँदा अधिकांश बालबालिकाहरू बीचैमा पढ्नबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेशमा रहेका 12 वटा जिल्लामध्ये कपिलवस्तु र बाँके जिल्ला साक्षरता घोषणा हुन बाँकी रहेको बताउनु भएको छ।
साक्षरता कक्षा लिएको तर नसिकेको व्यक्तिहरूको नाम सङ्कलन गरी उनीहरूको लागि पुनः कक्षा चलाइने बताउनु भएको छ।
पहिलो कुरा चाहिँ नयाँ शैक्षिक सत्रसँगैको भर्ना हामीले स्थानीय सरकारहरूसँगको समन्वयमा सिङ्गो प्रदेशभरि नै साना साना बालबालिकाहरूको पूर्ण भर्नाका लागि हामीले प्रयत्न गरिराखेका छौँ र पूर्व विद्यालय शिक्षा जुन छ त्यसमा समेत भर्ना गर्नका लागि र त्यहाँ आवश्यक पर्ने पूर्वाधार, भौतिक साधन स्रोत के आवश्यक पर्छ त्यसका लागि बजेट छुट्याउने गरी हामीले कार्यक्रम लागू गर्दैछौँ र यसरी सिङ्गो प्रदेशलाई पूर्ण भर्नायुक्त प्रदेश बनाउने हाम्रो प्रयत्न छ। थोरै मात्रै पर्सेन्टेजको हिसाबले हामी थोरै मात्रै कमी छौँ। खास गरिकन कपिलवस्तु, बाँके लगायतका केही जिल्लाहरू छोडेर हाम्रो 100% बालबालिकाको भर्ना दर घोषणा गर्ने सक्ने अवस्था चाहिँ आउँदैछ। यद्यपि हामीले यो नयाँ शैक्षिक सत्रसँगै त्यो बारेमा अलिकति प्रयत्न गर्नुपर्नेछ र त्यसका लागि हामीले स्थानीय सरकारहरूसँग समन्वय गरेर जाँदैछौँ। दोस्रो कुरा जुन विद्यालयको पाठ्यपुस्तकको सवाल छ, पाठ्यपुस्तकको हकमा हामीले गत वर्ष पनि सार्वजनिक सूचना नै जारी गरेका थियौँ कि हामीले तोकिएको समयभित्रमा नै पाठ्यपुस्तक सबै विद्यालयहरूमा पुर्याइसक्ने। हामीले अहिले हाम्रो प्रदेशको अहिलेको राजधानीमा नै पाठ्यपुस्तकको लागि हामीले चाहिँ केन्द्र निर्माण गरेका छौँ, डिपो निर्माण गरिएको छ र हामीले अहिले पनि मलाई जहाँसम्म लाग्छ गत साल हामीलाई त्यस्तो कुनै पनि प्रकारको गुनासो आएन। एकाध ठाउँबाट चाहिँ एकाध गाउँपालिकाबाट गुनासो आयो, तर हामी तत्कालै त्यसको सम्बोधन गऱ्यौँ र अहिले पनि हाम्रो प्रयत्न रहन्छ। म सार्वजनिक सञ्चार माध्यमबाट पनि अपिल गर्न चाहन्छु, तोकिएको समयमा पाठ्यपुस्तक नपाउनु भएको हकमा हामीलाई खबर गर्नुहोस्, हामी तत्काल उपलब्ध गराउँछौँ। र अहिले पनि हामीले तत्कालै हामी चाहिँ 20-30 लाखसम्म किताब स्टक गर्न सक्ने गरी गोदाम निर्माण गरेर किताबहरू स्टक गरिरहेका छौँ र कुनै पनि विद्यालयमा पाठ्यपुस्तकको अभाव हुन दिइने छैन।
यता पिपरीकी इन्दु कुमारी गुप्ताले गाउँमा माध्यमिक स्कुल नभएको र पढ्न टाढा जानु परेको बाध्यता रहेको बताउनुभयो। उहाँले विद्यालय आउँदा जाँदा बाटोमा असुरक्षा हुने गरेको समेत बताउनु भएको छ।
लड़की लोग, अक्सर का लड़की लोग उन्हन के जाकर मन के धर्मपनिया पढ़े जाए पड़ता है। और हम वहाँ गांव में, डुमरा गांव में जाके देखी था, जो 5 क्लास में पढ़े वाले उन्हन के वहाँ धर्मपनिया जाकर बहुत गाह्रो होता है, काहे कि बीच में एक तो मतलब मैदान पड़ता है, सिवान पड़ता है, वो बीच में उन्हन का डर रहा था। तो आप लोग बढ़ावे के सट्टा जौन जितना है उतना काहे नहीं सुरक्षा करा जाता है।
विद्यालयमा शौचालय, सेनेटरी प्याड, खानेपानीको उचित प्रबन्ध नहुँदा किशोरीहरूलाई समस्या हुने गरेको सहभागी पिन्द्रावती प्रजापतिले बताउनु भएको छ। माध्यमिक तहको शिक्षा निशुल्क तथा अनिवार्य भए तापनि विद्यार्थीहरूसँग विभिन्न नामको शुल्क विद्यालयलाई तिर्नु परेको विद्यार्थीहरूले बताउँछन्। उनीहरूले कुनै पनि बहानामा विद्यालयले शुल्क लिन नहुने बताउँदै विद्यालयमा निशुल्क पठन पाठनको व्यवस्था मिलाउन गाउँपालिकासँग अनुरोध समेत गरेका छन्। कार्यक्रममा मायादेवी गाउँपालिकाकी उपाध्यक्ष गीता तिवारीले कलेज तथा प्राविधिक शिक्षाको पहल भइरहेको बताउनु भएको छ। उहाँले विद्यालयका गुणस्तरीय शिक्षाका लागि अनुगमनलाई प्रभावकारी बनाउने बताउनुभयो।
जहाँ प्रावि है ओका निमावि, जहाँ निमावि है ओका मावि करे के योजना के तहत हमरे लागा है। और हमन के जौन है जहाँ मावि, जहाँ यहाँ उच्च मावि जहाँ है मावि है तहाँ जौन है प्राविधिक शिक्षा के लावे के लिए भी हमन के कोसिस चलत है।
कार्यक्रममा मायादेवी गाउँपालिकाका शिक्षा शाखा प्रमुख अमिन प्रसाद कुर्मी, इलाका प्रहरी कार्यालय पकडीका उदयभान यादव, ग्लोबल एक्सन नेपालकी स्रोत प्रशिक्षक गीता अर्याल लगायतले किशोरीहरूको गुणस्तरीय शिक्षा, सुरक्षा र संरक्षणमा सबै निकायको जिम्मेवारी हुनुपर्ने बताउनु भएको छ।
किशोरीहरूको चाहिँ क्यापेसिटी डेभलपमेन्टको लागि हाम्रो अर्गनाइजेसनहरूले धेरै खालको ट्रेनिङहरू पनि दिएको छ। उनीहरूको सेक्युरिटीको सवालमा, एजुकेसनको सवालमा हामीले धेरै कामहरू पनि गरिरहेका छौँ। र कुरा रह्यो अब किशोरीहरू जुन हाम्रोमा चाहिँ अहिले बिग सिस्टरको रूपमा चाहिँ कार्यरत छन्, ती किशोरीहरूले जो पहिला एजुकेसनसँगै उनीहरूले अहिले चाहिँ आफ्नो स्किल डेभलप पनि गरिरहेका छन्। बिग सिस्टरको रूपमा चाहिँ परिचालन भएका छन् मायादेवी गाउँपालिका र शुद्धोधन गाउँपालिकाका 24वटा सामुदायिक विद्यालयहरूमा।
शिक्षाको खस्कदो गुणस्तरलाई मध्यनजर गर्दै विद्यालयभित्रै शैक्षिक वातावरणलाई सबल बनाउनु पर्ने आवश्यक देखिन्छ। शिक्षक र विद्यार्थीहरूको बीचमा समन्वय राम्रो भएमा पठन पाठनमा समेत टेवा पुग्ने निश्चित छ।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ यस साताको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।